अबको तीन पुस्ताले चाहिँ के भन्छ नि, काँग्रेस कम्युनिस्टमा मेरा हजुरबा थिए भन्दाखेरि थुक्क यस्तो देश लुटा भ्रष्टहरूको पार्टीमा तेरो सन्तान थिए भनेर खिसी गर्ने दिन आउँछ। धर्म नमान्ने, देशको संरचना नमान्ने, शासकीय स्वरूप विदेशी ल्याएर कपी गर्ने, प्रेसिडेन्टलाई यिनीहरूले राष्ट्रपति बनाएन, यो शासकीय स्वरूप हाम्रो बुद्धि छ भने लिच्छवी कालपछि को आए, किराँतपछि को आए, शाहपछि म राजा हुन्छु भन्ने हिम्मत गर्नु पर्यो नि। हुत्ती बाबुको कोही छोरो छ भने यिनीहरू विदेशीको बात विचार ल्याएर यहाँ लागू गर्ने। हाम्रो पुर्खादेखि
भनेपछि काँग्रेस र अहिलेका कम्युनिस्ट भन्नेमा त्यो हुत्ती छैन।
काँग्रेस कम्युनिस्ट पार्टी भन्ने नि काँग्रेस कम्युनिष्ट मुक्त अभियान सुरु हुन्छ। यो मेरो भविष्यवाणी हो, यो सबैले रेकर्ड गर्नु।
होइन, हुत्ती नभए 18 वर्षसम्म यो शासन कसरी गरेर भन्नुहोस् त? राज संस्थालाई कसरी थाहा?
यो विदेशीको ब्याकअपमा, किनभने इसाईकरण बढाउनलाई विदेशीको सहयोग चाहिएको थियो। नेपालको 125 थरी नेपाली भने नेपाली के 25 थरी, नेपाली त सबै नेपाली हो नि त। 125 थरी किन भनेको भन्दा तिमीहरू चाहिँ 125 थरी हो, तिमीहरू सबै एउटै होइन भनेर हामीलाई बुझाइदिएछ। भनेपछि 125 थरीमा नेपालीलाई फुटाउने, राईलाई गुरुङको विरुद्ध, गुरुङलाई छेत्री बाहुनको विरुद्ध, छेत्री बाहुनलाई नेवारको विरुद्ध जुधाइदिने र विदेशीहरूलाई इन्डिया र चाइनालाई कब्जा गर्नको लागि विदेशी शक्ति केन्द्रहरू नेपालमा आएर बस्ने र यहाँका नेताहरूलाई चाहिँ एनजिओ आइएनजिओ मार्फत खेताला बनाएर गोटी फ्याँकिरहने, त्यही पैसा खाएर नकचरो भएर लाजै नपचाएर भाषण मात्र गरेर हिँड्ने बिहानदेखि बेलुकासम्म, जनता काम केही पनि नगर्ने। त्यही भएको हुनाले यिनीहरू मुक्त अभियान चाहिँ अब सुरु हुन्छ। यही कुरो बुझ्नु।
काँग्रेस कम्युनिष्ट मुक्त अभियान सुरु हुन्छ होइन, देशभरि हुन्छ।
काँग्रेस कम्युनिष्ट मुक्त नेपाल, काँग्रेस कम्युनिष्ट मुक्त नेपाल इन्डियामा भइसक्यो। इन्डियामा काँग्रेस अब सकिसक्यो, कम्युनिस्टले सकिसके। अब नेपालमा काँग्रेस कम्युनिष्ट मुक्त नेपाल अभियान सुरु हुन्छ। कसले गर्छ, कहाँबाट गर्छ, कहिलेबाट गर्छ, गर्छ।
तर प्रचण्डले चाहिँ 84मा हामी एकल बहुमत ल्याउँछौँ भन्नुभएको छ।
ए बाबा, अघिल्लो चुनावमा त काङ्ग्रेससँग बुइ नचढिकन भएको अस्तित्व जोगेन, अब यत्रको ल्याउनु नयाँ नयाँ पार्टी आइसक्छ, के खास के पनि आउँदैन।
मेरो अन्तिम प्रश्न छ यहाँलाई, तपाईँहरू सडकमा हुनुहुन्छ, राज संस्था फर्काउनको लागि आन्दोलन निरन्तर जारी छ, यो कहिलेसम्म चल्छ ल भन्नुहोस् त?
हजुर, अनि यो चाहिँ यस्तो के, जनताले साथ दिएदेखि हामीले आन्दोलन बढाउने हो। जनतालाई नै मन परेन, हामीले कुरो बुझाएको बुझ्नु भएन, उहाँहरू घर घरबाट निस्किनु भएन भने हामीले सीमित मान्छेले मात्र यो बोलेर दुःख पार्दा आन्दोलन सफल हुने होइन। नेपाली जनताले आफ्नो अस्तित्वको खोजी नगरेसम्म आन्दोलन सफल हुँदैन र हामी नेपाली जनतालाई बुझाउने कुरामा आजीवन लागिरहन्छौँ। र फेरि एउटा कुरो के भन्छु भने, आन्दोलन सफलै भयो, काकताली पर्यो, तत्काल काँग्रेस कम्युनिस्टमा सम्झौता भयो भने पनि यहाँ धर्मछाडा छन्, धर्मनिरपेक्षवादी छन् भन्ने हामीलाई थाहा छ।
अहिलेको अवस्थामा चाहिँ आन्दोलन सफल हुने दिशामा छ कि असफल हुने दिशामा छ तपाईँको?
हाम्रो अभियान चाहिँ यो श्वास रहेसम्म रहिरहन्छ, किनभने तिनीहरूलाई पनि धार्मिक बनाउनु पर्यो नि त। आखिर तिनीहरूका पिता पुर्खा त धार्मिक थिए। 70 वर्षदेखि काँग्रेस कम्युनिस्टको खेतालाहरूले उनीहरूलाई अधर्मी बनाए, विधर्मी बनाए, सपार्नु पर्यो नि त।
बिग्रेको छोरालाई सपारेर घर ल्याउनु
भनेपछि हाम्रो काम चाहिँ सकिँदैन। आन्दोलन सफल भएर केही शासकहरूको कुरो मिलाएर सत्ता चले पनि हामी जस्ता मान्छेको काम चाहिँ बाँचुन्जेल सकिँदैन, किनभने यति धेरै धमिराहरू गाउँ गाउँमा छिरेका छन्, हामीले सबै सम्हाल्नुपर्ने।
हस्, समय दिनु।
धन्यवाद।
हस्, धन्यवाद।
अहिलेको जनसमर्थनलाई हेर्दै गर्दा चाहिँ तपाईँहरूको आन्दोलन सफल हुने दिशामा छ भन्ने लाग्छ यहाँलाई, के छ?
होइन, निराश हुने पनि अवस्था छैन, तर साह्रै हौसेर ल मैमत्त भएर भोलि नै चेन्ज भइहाल्यो भन्ने पनि देखिएन, किनभने गल्ली गल्लीबाट अहिलेसम्म बन्द भइसक्नु कतिवटा जिल्ला सुन्नु, कतिवटा जिल्ला बन्द भइसक्यो।
होइन, आजको अवस्थामा त तपाईँ मिडिया देख्यो नि त, तपाईँहरूको पार्टीको अध्यक्षलाई नि सरकारले त बिचबाटै समातेर लिएर गएर लथार पथार त्यसलाई हाल्यो नि त।
च्यालेन्ज गर्दैछ होइन, जिस्काउँदै हामीलाई चेक गरिरहेको हो।
यसको अर्थ हो तपाईँहरूको मुटु थामिराखेको छ। तपाईँहरू किन निर्दय भएर बसिरहनु भएको छ अहिलेको स्थितिमा भन्नु?
यिनीहरू के गर्दा रहेछन् भने उनीहरू हिंसाबाट आएको हुनाले हामीले पनि ढुङ्गा हान्दै हुन्थ्यो, हामीले पनि एक दुईजना पुलिसलाई कुट्दै हुन्थ्यो, हामीले पनि केही उपद्रव गर्दै हुन्थ्यो, अनि एउटा मुद्दा लाएर थुनिदिन पाए हुन्थ्यो भनेर उनीहरू हिंसाबाट आएको मान्छेले हिंसै खोज्छ। तर हामीले संयमतापूर्वक शान्तिपूर्ण आन्दोलन भन्ने हुनाले बुढाबुढी आउनु भएको छ, आइमाई केटाकेटी आउनु भएको छ, उहाँहरूको जीवधन क्षति नहोस् र सार्वजनिक सम्पत्ति पनि क्षति नहोस्, प्राइभेट सम्पत्ति पनि क्षति नहोस् भनेर हामीले संयमता अप्नाएको। तर अब न्यु खोज्दै गयो भने आन्दोलनका कार्यक्रमहरू समितिले परिवर्तन गर्दै जान्छ।
संयम त हो कि निर्दयता हो, यो चाहिँ बुझ्न सकिएन।
उनीहरू जसरी प्रस्तुत हुन्छन् त्यसै गरी युद्धमा त जो जसरी आउँछ त्यसै गरी प्रस्तुत हुनुपर्ने अन्तिममा बाध्यता हुन्छ। सकेसम्म त्यो स्थिति नआओस् भन्ने हामी चाहन्छौँ।
हस्, धन्यवाद।